Hello and welcome back to my channel साथीभाइहरू, फेरि पनि आइसकेको छु म नयाँ ब्लग लिएर। अनि आजको सिन चाहिँ अलिकति खतरा, इन्ट्रेस्टिङ, अलिकति एक्स्ट्रा देखिरहेको होला होइन। त्यही हो, नयाँ सेटअप चाहिँ तयार पार्दैको छु मैले। अनि अहिले चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि अहिले चाहिँ म जाँदैछु बुवा घर। धेरै दिन भयो बुवा घर नगएको, अनि बुवा घर नगएको धेरै दिन भयो, जाउँ न त। आफ्टर लङ टाइम पछि जाँदैछु। बुवा के गर्दै हुँदो रहेछ, आमा के गर्दै हुँदो रहेछ। बस गयो फेरि। आमा के गर्दै हुँदो रहेछ, बुवा के गर्दै हुँदो रहेछ, गाई ब्यायो भनेर अस्ति गाईको बाछा पनि मैले देखाइसकेको थिएँ होइन। अनि त्यही हो। अनि घामको टक्क लाइटिङ पर्नको लागि चाहिँ म फर्केर यतैबाट आएको, जानुपर्ने चाहिँ हामी यता हो। अनि टक्क यता छ नि त घाम, टक्क यताबाट चाहिँ आएको म। अनि टक्क जानुपर्ने चाहिँ अब यता हो। Let's go, जानुपर्ने हुन्छ साथीभाइ। यताबाट चाहिँ हल्का अँध्यारो अँध्यारो आइरहेको होला, यतापट्टिको मात्र लाइटिङ आइरहेको होला, यतापट्टि उज्यालो आएको होला, यतापट्टि अँध्यारो आएको होला। नो प्रब्लम साथीभाइहरू, केही छैन, केही छैन साथीभाइहरू, केही छैन। आज चाहिँ अलिक मजा आयो जस्तो फिल भइरहेको छ क्या अलिकति अब होइन। अरू बेला यस्तो गरेर अब पुरै होइन यताउति यस्तो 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 यो यो त्यो यो गर्नु पर्थ्यो। टक्क आज चाहिँ टक्क अब के भन्नु होइन, अब अलिकति नयाँ सेटअपमा अलिकति गफ गर्न, अलिकति यसो होइन भाइबमा आउन मजै आउँदो रहेछ, रमाइलो नै हुँदो रहेछ। अनि यो सेटअपमा चाहिँ ओभरै मान्छेहरू, ओभरै मेरो फ्यानहरू मैले देखिरहेको छु होइन। अब रियाक्सनहरू चाहिँ मैले देखिरहेको छु क्या, टक्क फोकस चाहिँ यता हुन्छ नि त। अनि फोकस यता भइसकेपछि चाहिँ गले फोकस यता भइसकेपछि चाहिँ फोकस यता भयो मतलब चाहिँ मलाई मेरो फ्यान रहेछ भनेर बुझिदिनु पर्ने हुन्छ मैले। के छ बा, के छ खबर, कता पुगेर आउनुभयो? कहाँ पुराणमा? ए के हुँदैछ अहिले? अनि कथा हुँदैछ। ल राम्ररी घर गएको, ल राम्ररी जानु, हामी पनि राम्ररी जानुपर्ने हुन्छ। हजुर यस्तै हो, देखाउँदै हिँडेको नि, मोबाइल देखाउँदै हिँडेको है साथीहरू। यहाँ चाहिँ पुराण लागिरहेको छ। अब म त बुवा घर हिँडेको नि त, त्यही भएर बुवा घरै जानुपर्ने हुन्छ। म अगाडि केटाकेटीहरूको गुइछ फेरि हौ, के गर्छ त केटाहरू, अझै भुक्छ त्यसले। ओहो आन्टी पनि आउनु भएको रहेछ हाम्रो बुवा घरमा चाहिँ। आन्टी चाहिँ अब सधैँ पुरानो आउनु भएको रहेछ।
कसै कहाँ गयो भन्दै
टक्क आन्टीलाई चाहिँ हामीले भेटिसकेको छौँ नि। यता हुन्छ आन्टी चाहिँ।
दिनै पछि आउनु पर्दैन यहाँ।
अस्ति एक दिन त बित्दा पनि आयो, यो पनि आयो।
बुवाले गाई पुराण लागेको छ हौ हामीलाई त एकदम पुरा नाचेर
ए पुराण लागिरहेछ,
सधैँभरि नुन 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 भन्छ मान्छे अनिका लाग्यो जस्तो नि।
यस्तरी
बुवा चाहिँ जानु भएन पुराणमा?
अहिले एक हप्ता जति भयो।
बुवा पनि गएर आउनुभएको नि, बुवा र म सँगै त आएको।
ए
बुवा र आमा नगई त त्यहाँ कहाँ हुन्छ त।
त्यो खाने चाहिँ खाए, एउटै खाए हुन्छ नि, नुनै हो।
पालै पिलो होला आमा र बुवा।
कृष्ण गए मनैमा राधिकालाई सम्झे मनैमा भनेर बुवा र म नाचिहेरी आएको।
हो बा?
जिउ चिलाउने मान्छेले त्यो आयोडिन नुन खानु हुँदैन अरे, अर्को नुन खानुपर्छ।
आमालाई पुराणमा गएपछि आउनै मन लाग्दैन अरे घर।
ए आमाको साथी चाहिँ आउनु भएको छ हाम्रो, आमाको साथी हो नि त,
हो
साथी आफ्नै पो पर्ने, भाइ बुहारी पो त अन्त,
भाइ बुहारी मेरो।
कस्तो आमाको साथी भन् अनि के भएको मान्छे?
भाइ बुहारी पो त होइन, साथी पनि हो नि त नि, साथी हो नि त, भाइ बुहारी भयो भने
भाइ बुहारी भाइ साथी पनि हो, भाइ बुहारी पनि।
भाइ बहिनी नि हो, साथी भन्दा पनि अब
भाइ बुहारी भन्दा पनि साथीहरू चाहिँ धेरै मिल्छ नि त।
होला।
अनि त्यही भएर साथी भनेको नि मैले, बुझ्नुहुन्न तपाईँ?
रोटी ल्याइदियो।
चिया त खाइसकेपछि आइछु।
के ल्याइदिनु भयो अनि?
ओइ
हजुर चिया नखाने हो?
ल त्यसले गरेको खाँदैन अरे।
चिया खाने खाने खाने,
यो भर्खरै खाएर आएको नि पनि।
म त घर
हामी दुईजनालाई बनाएको थोरै थोरै
के खायो?
खाने
बस्नु बस्नु आमा, यहाँ बस्नु माइजू, बुढामा
खायो होला, बस
आमा पनि बस्नु। अनि माइजू भोट केमा यसपालि?
खोइ त्यो भन्नु थाहा भएन भन्ने।
थाहा भएन किन हो?
सूर्यमा भनिदिनु नि के नडराइकन क्या,
सूर्य भन्दा पनि सूर्य
सूर्यमा दिए पनि भुर्जेमा दिए पनि दुःख त यतिकै हो।
घन्टीले गाली गर्छ भनेर क्या, त्यो मुला घन्टी त आउँदैन
घन्टी होस् कि मन्टी होस् है।
बिरालो पनि यता आइसकेको छ खोज्दै यहाँ खानेकुराहरू।
टोलीहरूले पनि भोट दिन्छ।
खै
यसले त मासु र कुखुराको मासु, खसीको मासुतिर दिन्छ नि भोट यसले त,
म त वस्तु ल्याएकै छैन।
माछातिर दिन्छ यसले धेरै।
ए भने पनि अब कलेसै उठाएर हिँडिहाल्यो।
त्यही त
अब कलश जात्रा यो कलश उठाएपछि अब सधैँभरि पूजा गर्नुपर्ने अरे।
ए कलश उठाएपछि सधैँभरि पूजा गर्नुपर्ने अरे 7 दिन।
अनि अब मैले मात्रै एक दिन छोडेर भयो,
तिमी सक्यो त नि, एकछिन गएर गरेर आउनु नि त।
त्यही त नि,
हाम्रो अलिक टाढै पर्छ र
कस्तो एक दिन गरेर
आमा त जानु भएन नि कलश यात्रा गर्नु।
हाम्रो सुरुवातदेखि त्यही भगवान्को यताबाट घुमाएर अनि जल चढाएर
तल त हाम्रो घरमा
घरैमा गरेको भन्नु नि।
घर बाउले
म त घरैमा गर्छु,
घरमा भ्याएर नुहाएर त्यहाँबाट हतिम बसाइदिएर
अनि म त नुहाइभरि घरैमा गर्छु, त्यहाँ गएको छैन त।
एउटा कलशमा पानी हाल्छु बिहान तातो तताएर,
कलश त हाम्रो पनि छ नि, दुईवटा बाहिर दैलामा छ, एउटा भित्र पूजाकोमा छ।
ए
अनि सुरुक सुरुक आफै खान्छु। के हो बुढाबुढीले के हो
हाम्रो त सरस्वतीको बास छैन भन्दै थिए गोपाल अघि क्या गोपाल हौ,
को त्यसो को हौ? त्यो मान्छे भन्छ नि बास छैन, बास नभए घरमा कसले गरिदिएको छ?
कुन दिन एउटी खोज्न बाहिर लिएर
सरस्वतीको बास छैन, खालि त्यही पुराणमा जान्थे भन्थे।
ए भन्छन् के अरे
कुन बेला खोज्न बाहिर ल्याउने बेर लाउँदैन त्यसले, खोज्न बाहिर अड्डी ल्याउने बेर लाउँदैन बिचरा आफू चाहिँ धोइसी।
उसको त छोरो छ नि त, काट्छ भनेर के को ल्याउँथ्यो, काट्छु भन्छ अनि त्यो मुस्कानले खुसी हुन्छ।
कसले खुसी पो हुन्छ के को हुन्छ, राम्ररी कान्छी आमा ल्यायो भने
मलाई तँलाई काट्छु भन्छ अरे, बुढी पनि ल्याइदियो भने त काट्छ।
कान्छी आमा खुसी ल्याउनु त फुरुक्क पार्ने खालको मिठो भात चाहिँ पकायो भने त्यो पनि भात पनि होटेलमा खाँदैन।
खै त यति अरे, यसको नाम चाहिँ यति। के छ त यति? कति खाइस् त बाइस बाधा ऊ के अरे चुर्ना त रहेन रहेछ अहिले। चुर्नाको दबाई हालिदिएको होला अस्ति मैले हालिदिरहेको थिएँ चुर्नाको दबाई मजाले, तर चुर्ना ए चुर्ना अरे यो उयो क्या के अरे के अरे खै रे यति के को दबाई अरे तँलाई हालिदिएको अस्ति? खोल्दिनँ। सिक्री भेटाएर रहेछ, सिक्री अस्ति हराएको हरा भएको, यो कपाल फुलिसकेको रहेछ। खैरे म्यान, खैरे म्यान, वाट्सअप या या ए खै चाहिँ यति छ त यति खेलाएर यसरी छोडिदियो भने चाहिँ आमा उयो हुन्छ क्या, फेरि हरक्क हुन्छ। अनि अघि आउँदाखेरि चाहिँ अब यति काटिएछ क्या, आँखादेखि तल चाहिँ भएछ भिडियो, आँखादेखि माथि चाहिँ भएन रहेछ। ठिकै छ, केही छैन, जस्तो छ त्यस्तै छ। नेक्स्ट टाइमदेखि चाहिँ अब फुल हुने 0.5मा गरेको थिएँ मैले, तर 0.5मा चाहिँ मैले भिडियो गरेको थिएँ हो, तर बाई मिस्टेक मैले पनि चेक गरिनँ, सुरुमा 0.5मै गरेको थिएँ, अनि फेरि पछि मैले चेकै गरिनँ कि अब चेक नगर्दा चाहिँ अब त्यस्तो भइदिएछ। हेर्नु नि साथीभाइहरू कस्तो टेन्सन भएर भनेर भन्न चाहिँ मिल्दैन, त्यस्तै जस्तो जे भयो भने। अब सेटअप चाहिँ टक्क यस्तै रेडी भएको थियो क्या, यहाँनिर टक्क मैले यहाँनिर यो बाँधेँ सेल्फी स्टिक चट्ट यहाँनिर, अनि
टिकटहरू पनि बनाउन लाएर गर।
यो चाहिँ पुरै सेटअप छ, यो चाहिँ पुरै अब हदिँदैन यो।
हाना ताना तान सिमली बजारमा तिमीलाई देखेर,
हाना हान धाना धान सिमली बजारमा।
हाना परो तिमीलाई देखेर भन्ने।
हाम्रो आमाको साथी चाहिँ एकदमै रोमान्टिक हुनुहुन्छ हो, नाचेको नाचै।
अस्ति क्या एउटा बुहारीलाई साह्रै मन पर्यो
के चाहिँ
सिमली बजारमा, के पो भन्छ हौ, ए सिमली बजारमा ताना तान पऱ्यो हाना हान पऱ्यो तिमीलाई देखेर भन्दै
सिमली यसले सिमली बजारमा।
धाना तान भो हाना हान भो भन्छ नि त।
ताना तान भयो हाना हान भयो तिमीलाई।
टिकटकमा टिकटक बनाउनु भएको थियो अरे, यस्तै के भन्दै हुन्छ। अनि अस्ति जन्मेको बाछो चाहिँ यहीँ रहेछ ल, अस्ति जन्मेको बाछो त उठ त ल। के छ बाछो? यो बाछोको नाम चाहिँ के राख्दै हो भने के राख्दिनु? साइला, साइला, साइला किन त आत्तिएको? साइला त किन यति धेरै मात्तेको? त किन धेरै उठेर फेरि उता गएको? साइला खोइ तेरो काइला? साइला बन, साइला बिस्तारै बनाउनु ल साइली। अन्त अब साइलाको आमा चाहिँ कता छ? साइलाको आमा चाहिँ उहाँ छ। काइली, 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 काइलीले के खाँदैछ? काइलीले बाँसको घाँस खाँदो रहेछ। अनि यस्तै हो, बुवा घर चाहिँ आइयो चट्ट। यताको सराउन्डिङै मजाको छ हौ यताको। म यता आउँदा अब भाइबै अर्कै हुन्छ क्या। अब खसी बाख्राहरू यता छ भने होइन, खसी बाख्राहरू यता छ भने पाटापाटी कस्तो यो भात लाग्यो त्यहाँ अड्किरहेको छ क्या, यहाँनिर अड्केछ क्या दुइटा दुइटा कुर्सीको बिचमा छट्ट यस्तो परेर। अनि यता चाहिँ अब यस्तै हो, खोलाघारी हो, बगान हो चट्ट होइन, बाँसघारी हो, बाख्राहरू हो, गाईहरू हो। यता यता हेर्दैछ त यसले, एकचोटि अगाडि बढो त। के छ केटाकेटी हो तिमीहरूको खबर के छ? सेती सेती राति सेती राति सेतीको दुईजना सेती चाहिँ कहाँ छ?
दुईजना सेती चाहिँ आमामा घरि कहाँ पुग्छ अब, उयो जस्तो हरिण जस्तो क्या अब, बुझ्नु भएन साथीभाइहरू, हरिणै जस्तो क्या अब। घरि कहाँ पुगिदिरहेछ, घरि कहाँ पुगिदिरहेछ, अहिले चाहिँ ऊ पर पुगिदिरहेछ। ए यो सेतीको त होइन रहेछ नि त्यो, ऊ पर सेतीको चाहिँ रहेछ नि त। ऊ त्यहाँ एउटा सेती छ नि, अर्को सेती, त्यसको चाहिँ दुईवटा सेती रहेछ क्या, त्यस्तो चाहिँ रहेछ। अनि टक्क अब यति नै होला, खै के छ र अरू त। टक्क एकचोटि अब बगान हेर्नुपर्ने छ ल साथीभाइहरू। यिनीहरू हरिण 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 हरिण। बाँस चाहिँ के को लागि काट्नु भएको थियो होला सायद, ए के को लागि भन्दा पनि त्यो अस्ति टाटी लाउँदै हुन्थ्यो, टाटी चाहिँ कम्प्लिट भइसक्यो, तर डल्फल बाँसहरू चाहिँ यहाँ राख्नु भएछ बुवाले। अन्त खै यसको चाहिँ दुईजना प्याप्या पुपु गर्दैछन् त्यहाँ। टक्क यो चाहिँ बगान रहेको छ साथीभाइहरू, यो चाहिँ बगान रहेको छ है। बगानमा चाहिँ अहिले खडेरी लागिरहेछ। किन खडेरी लागिरहेछ भने यो माथि माथिको भाग चाहिँ काटेर पुरै अहिले ओसिएको देखिरहेछ क्या। अब कस्तो हरियाली हुन्थ्यो नि त, यो हरियै हुन्थ्यो, त्यो हरियो चाहिँ छैन अहिले, त्यही भएर हरियाली देखिएको छैन। अनि अब बिस्तारै यो पत्ता पलाउँदैछ, यहाँ यसरी यो टुसा पलाउँदैछ। यो टुसा चाहिँ बढेर मजाको पत्तै भइसकेपछि यस्तो मिठो हरियो हरियाली देखिन्छ भने साथीभाइ, यस्तो राम्रो हुन्छ भाइब, यस्तो मजा आउँछ। दुईजनाहरू यता आमाले कुद्न सिकाउँदैछ कि के गर्न सिकाउँदैछ कि के गर्न सिकाउँदैछ थाहा छैन। घाम चाहिँ उता टल्किरहेको छ भने फुलहरू यता फुलिरहेका छन्। यो फुल सम्झिनुहोस्, यो फुल सम्झिनुहोस्, यसलाई काटेर गाईलाई हालिदिएपछि यो घाँस हुन्छ, त्यसपछि घाँस सम्झिनु पर्ने हुन्छ यसलाई। के भयो, किन कराएको भन त? फेरि भयो त, आउँछु त अहिले, नकरा न ल, आउँछु ल अहिले, फेरि नकरा न भन्छु। बच्चाहरूको लागि चाहिँ कराएको होला बिचरा बाख्रा। अब बिचमा म डिस्टर्बेन्स भएर डिस्टर्ब हानिदिइरहेको छु मैले हो, तर केही छैन, यस्तै छ। अनि यस्तै छ, बिचमा एउटा सानो बाटो छ। अनि that's it. अब लाग्नुपर्ने हुन्छ होला घरतिर। अघि नै आएको म आउन चाहिँ थुप्रो बेर बस्यो, गफ गऱ्यो। त्यहाँ आन्टी पनि आउनुभएको थियो, हाम्रो माइजू आउनुभएको थियो, माइजू भनौँ न, माइजू आउनुभएको थियो। माइजूसँग गफ गर्दै हुनुहुन्छ अहिले, चियापान गर्दै हुनुहुन्छ। अनि अब म पनि अब लगभग लगभग यति यति नै गरेर नै म अब यसरी नै म अब अगाडि बढ्नुपर्ने हुन्छ। अनर्स घारी छ यो चाहिँ, अनर्स घारीमा चाहिँ आइपुगिसकेर म गफ गर्दैछु तपाईँहरूसँग, होइन? होइन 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 होइन। आप्पा! यस्तै हो साथीभाइहरू, यहाँ चाहिँ अब त्यस्तो किन बौलायो भनेर पनि कोही छैन क्या अब भनिदिने वरिपरि एकान्त छ, कोही त छैन वरिपरि। ल हेर्नुहोस् न ल, कोही छैन क्या साथीभाइहरू, जतिसुकै कराओस् जे गरोस् होइन, मतलब छैन यहाँ, जे गर्दा नि हुन्छ क्या, जे गर्दा नि हुन्छ क्या यहाँ चट्ट होइन, चट्ट मिठो एउटा गिटार ल्याएर चट्ट बसेर चट्ट बिस्तारै आरामले गीत गाउँदै बस्दा नि हुन्छ। चट्ट युकुलेली ल्याएर टक्क बिस्तारै रुखमाथि चढेर बस्दा नि हुन्छ होइन। देउरालीमा, देउराली त छैन होला, तर बतास चल्यो बतास चल्यो बतास चल्यो बतास चल्यो हो भन्दै त्यस्तै कामहरू गर्दा पनि हुन्छ। अनि त्यही नै हो, रुखमा चाहिँ अहिले पुरै घाँसहरू पुरै काटिसकेको छ होइन, त्यहाँ पनि काटिसक्नु भएको छ बुवाले चाहिँ। बुवा चाहिँ अब यो रुख पनि चढ्नुहुन्छ क्या साथीभाइहरू, बुझ्नु भएन, यो रुख चढ्नुहुन्छ क्या बस, यो रुख चढेर काट्दै हुन्छ क्या रुख, ए घाँस। यति यति चाहिँ सबै बुवाले नै काटिसक्नु भएको क्या, त्यो चाहिँ राख्नुभएको हो क्या बुवाले स्टोकमा, बिस्तारै बिस्तारै काट्नुहुन्छ नि त थारू गरेर। त्यो पनि सायद बुवा नै चढ्नु भएको होला, त्यो चाहिँ थाहा भएन, तर यो रुख चाहिँ बुवा नै चढेर झार्नुभएको हो क्या यतापट्टिको, अस्ति कहिले देखाएको थिएँ मैले। अन्त यो लाग्दैछ अब घरतिर, घरतिर भन्दा पनि बुवा घरतिर। अहिले चाहिँ म बुवा घरभन्दा धेरै टाढो भन्दा पनि पर हो, त्यो चाहिँ हाम्रो ठ्याक्कै खोले पकाउने ठाउँ हो, ठ्याक्कै यतापट्टि छ बुवा घर। ठ्याक्कै म चाहिँ यस्तो गरेर यस्तो गरेर यहाँ आएको छु। अनि योबाट अब यस्तो पनि बाटो छ, यस्तो हुँदै यस्तो हुँदै होइन, ठ्याक्कै त्यो डाँडा भयो, त्यो हाम्रो लोकल डाँडा छ, लोकल डाँडाबाट टक्क हल्का तल झर्ने बित्तिकै त्यहाँ खोला छ, खोलाबाट अलिक उता जाने बित्तिकै त्यहाँ पनि मैले भिडियो बनाएको छु।
अरू बेला। अनि ठ्याक्क त्यहाँबाट यस्तो गरेर यस्तो गरेर यस्तो हिँड्दै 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 यस्तो गरेर यस्तो गयो भने त्यहाँ चाहिँ अब त्यही बाटो छ क्या, अघि म जुन बाटो आएको त्यही बाटो छ क्या त्यहाँ चाहिँ। That's it. त्यतिको दाइ भिडियो बनाउँदै हिँडेको नि दाइ। हजुर, दाइलाई पनि भेटेको थिएँ, दाइ चाहिँ उता जाँदै हुँदो रहेछ। चट्ट अब यता दाइ चाहिँ अब त्यहाँबाट यस्तो हुँदै कता कता जानुहुन्छ। दाइ चाहिँ गाई लिनु जानुभएको अरे खासमा चाहिँ, त्यही हो। अनि टक्क यो चाहिँ तिम्रो लागि है त यो फुल, ल तिम्रो लागि भनेर टिपिदिएको मैले यो फुल। भन्नु त ल।
हँ?
के के अरे?
5 किलो गाईको नुन, 1 किलो खाने नुन, सनपस एउटा, एउटा तोरीको ल्याइदिएँ।
एक एक पोका?
दुई पोका ल्याइदिएँ।
अनि?
अर्को खोल्नु सकेर,
च्यारङ?
च्यारङ दुई पोका, एउटा राम्रो एउटा नराम्रो, उनीहरूले बुझ्छ नि।
च्यारङ। अनि त्यति नै? त्यति नै? अनि एउटा पाउरोटी?
पाउरोटी नले।
के खानुहुन्छ त?
मुरली मकै ल्याइदिएँ।
मुरली मकै सके छैन अहिले?
आधी किलो ल्याइदिएँ।
छैन अहिले?
पिठो पनि ल्याइदिएँ नि 2 किलो।
पिठो पनि 2 किलो?
ल्याएको छैन होला आँटा पिठोहरू।
कति थाहा छैन मलाई।
छैन, भएपछि ल्याइदिइहाल्छु। त्यहीबाट ल्याइदिएँ नि 2 किलो।
अनि अरू?
अनि कति हुन्छ हिसाब गरेर बिल ल्याउनु, पैसा लाग्नु।
ल। गाइस, आज के लिए, कल के लिए ब्लॉग इतना ही था। आप लोगों को कैसा लगा? ऐसे घर में चल के इधर उधर करके मैं घर आया, घर आया और सो गया। अभी सुबह हो चुका है, सुबह हो चुका है और सुबह ही मैंने वीडियो बनाया ख़त्म करने के लिए। अब ख़त्म करके मैं दूसरा कुछ काम करूँगा। अच्छा, आज के लिए ब्लॉग इतना ही। हम चलते हैं, कल ज़रूर मिलेंगे, कल हम मिलते हैं, ठीक है।